यहाँहरू सबैलाई नमस्ते, अभिवादन। म बागमती प्रदेश सांसद सुषमा भुजेल। खास गरिकन गत शुक्रबारको देखिनको चाहिँ जुन अविरल वर्षा भयो र शनिबारबाट जो एउटा अतुलनीय रूपमा, अशोचनीय रूपमा जुन क्षति चाहिँ यहाँ देशैभरि भयो र त्यसमध्ये पनि खास गरिकन यो बेल्टमा हेर्दाखेरि चाहिँ क्षति भए मध्ये चाहिँ अब यता चाहिँ नेपाल थोकदेखि यता तलसम्मको स्थितिलाई हेर्ने, देशैभरि भएको क्षतिमध्ये त्यहाँदेखि यहाँसम्मको क्षतिलाई हेर्ने हो भने असाध्यै भयावह, जुन कुरा अकल्पनीय छ, अशोचनीय छ र यो चाहिँ कहाँबाट कामको सुरुवात गर्ने होला, सरकारको तर्फबाट विभिन्न दात्री संस्थाहरूसँग कसरी समन्वय गर्ने होला, सहकार्य गर्ने होला भन्ने असाध्यै ठुलो यो प्रश्न बनेको छ। र हामीले यो सँगै चाहिँ सिन्धुली जिल्लाले एकदमै ठुलो क्षति बेहोर्नु परेको छ। सौभाग्यवश हामीले जनको क्षति भन्दा नि धनको क्षति चाहिँ ठुलो भएको कुरा म यहाँहरूको मिडिया मार्फत पनि अवगत गराउन चाहन्छु। र अहिले हामी सबैजनाले यति बेला खास गरी नेपाल थोकभन्दा यतापट्टिदेखि लिएर आउँदा खुर्कोटसम्म आइपुग्दाखेरि यहाँभन्दा तल पनि जाने हो भने घुर्मी चोकसम्म जाँदा यत्तिकै क्षतिहरू भएका छन्। तर बस्तीकै हिसाबले हेर्ने हो भने खुर्कोटमा असाध्यै ठुलो क्षति भएको छ र यो क्षतिलाई चाहिँ एउटा पीडितहरूबाटमा विभिन्न सङ्घ संस्थाहरू, विभिन्न सरकारवाला व्यक्तिहरू पनि यहाँ आइपुग्नु भएको छ। र आज हामीले चाहिँ खास गरिकन पूर्ण रूपमा क्षति भएको गोलन्जुर गाउँपालिकामा 90 घरधुरीहरू चाहिँ लगभग क्षतिको रिपोर्ट हामीसँग कलेक्सन आजसम्म भएको छ। र त्यसमध्ये चाहिँ अहिले हामीले 64 घरधुरी जो पूर्ण रूपमा क्षति भएका छन् उहाँहरूलाई चाहिँ एउटा सामान्यतया चाहिँ अब बसोबास गर्नका निमित्त र पकाउने भाँडा र चाहिँ खाने थालहरूको चाहिँ र केही खाद्य सामग्री व्यवस्था भएको छ, जसलाई म यहाँ चाहिँ वर्ल्ड भिजन र प्लान इन्टरनेसनल नेपालको फन्डिङमा यहाँ JSDP, Relief Nepal Sindhuli, Hands Nepal, त्यसभन्दा रेड क्रस सोसाइटी सिन्धुली र त्यसै गरी जनसेवा प्रतिष्ठानले पनि हामीलाई चाहिँ यहाँ आर्थिक रूपमा सहयोग गर्नुभएको छ। भने विभिन्न संस्थाहरूले चाहिँ दाल, चामल, तेल, आलु, ब्ल्याङ्केट, त्यसभन्दा पछाडि म्याटिसहरू र सकेको खालको सहयोग चाहिँ विभिन्न सङ्घ संस्थाहरूले पनि गर्नुभएछ, जसमा मैले अघि नै पनि भनिसकेँ प्रतिनिधिमूलकको हिसाबले उहाँहरू आउनुभएको छ। हामीले आश गरेका छौँ हामीलाई जहाँबाट भए पनि जसले जस्तोको तरिकाबाट सहयोग गर्न सक्नुहुनेछ उहाँहरूलाई म चाहिँ आग्रह पनि गर्न चाहन्छु।